दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith. येशूलाई तपाईको निर्णय निर्देशन गर्न दिनुहोस्। जय मसीह तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 81 मा हार्दिक स्वागत छ। आज म तपाईलाई केही गम्भीर प्रश्नहरू सोध्न चाहन्छु। जब तपाईले महत्त्वपूर्ण निर्णय लिनुपर्छ, जस्तै पैसा कमाउनको लागि तपाईसँग कस्तो कार्य योजना छ, तपाई कस्तो शिक्षा लिन जाँदै हुनुहुन्छ, भविष्यमा कहाँ बस्ने योजनामा हुनुहुन्छ, तपाई कोसँग विवाह गर्न जाँदै हुनुहुन्छ, यी प्रश्नहरूको लागि र यस्तै धेरै प्रश्नहरूको लागि सही उत्तरहरू प्राप्त गर्न आवश्यक पर्ने बुद्धि र समझ प्रदान गर्न तपाई कुन स्रोतमा भर पर्दै हुनुहुन्छ? जब तपाई आर्थिक रूपमा सङ्घर्ष गरिरहनु भएको हुन्छ वा तपाईलाई शारीरिक स्वास्थ्यमा समस्या हुन्छ, सही समाधानको लागि तपाई कहाँ भरोसा राख्नुहुन्छ? के तपाईको पर्याप्तता बैंक हो, के डाक्टर हो, वा तपाई आफ्नो पर्याप्तताको रूपमा परमेश्वरमा पूरा भरोसा राख्दै आउनु भएको छ? दोस्रो कोरिन्थी 3 अध्यायको 5 पदमा यसरी लेखिएको छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। प्रियहरू, के तपाई प्रार्थना गर्दै हुनुहुन्छ र परमेश्वरसँग बुद्धि माग्दै हुनुहुन्छ? के तपाई उहाँबाट मार्गदर्शन र निर्देशन खोज्दै हुनुहुन्छ, वा तपाई आफ्ना साथीहरू, आफ्ना आमाबाबु वा अन्य मानिसहरूको कुरा सुन्दै हुनुहुन्छ? के तपाई लोकप्रिय छनौटको पछि लाग्दै हुनुहुन्छ वा परमेश्वरको छनौटको? के तपाई आफ्नै योजनाहरू बनाउँदै हुनुहुन्छ र त्यसपछि परमेश्वरलाई आशीर्वाद दिन बिन्ती गर्दै हुनुहुन्छ, वा तपाई परमेश्वरको सामु आफूलाई नम्र तुल्याउँदै हुनुहुन्छ र उहाँको आवाज खोज्दै हुनुहुन्छ? हामीले गलत निर्णय गरेको कारणले कतिपटक आफूलाई मूर्ख बनाउँछौँ। हामी सोच्दछौँ कि के गलत भयो। स्वाभाविक समस्या के हो भने प्रियहरू, हामी परमेश्वरबाट निर्देशन लिनुको सट्टा आफ्नै जीवन निर्देशित गर्न खोजिरहेका हुन्छौँ। हामीले परमेश्वरको मार्गको सट्टा आफ्नै मार्ग खोज्छौँ। हितोपदेश 9 अध्यायको 10 पदमा यसरी लेखिएको छ, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझ शक्ति हो। हामी जीवनमा आत्मिक रूपमा सफल हुने एकमात्र तरिका भनेको आफ्नै बुद्धिमा भर पर्नुको सट्टा परमेश्वरको बुद्धि खोज्नु हो। हामीले अरू कसैको राय भन्दा परमेश्वरको राय खोज्नु हो। तपाईसँग धेरै अरू व्यक्तिहरू हुन सक्छन्, क्रिस्चियनहरू पनि, जो तपाईले के गर्नुपर्छ भन्ने कुरामा सहमत छन्, तर के यो परमेश्वरले तपाईलाई भन्नुभएको कुरासँग सहमत छ? त्यो साँच्चै महत्त्वपूर्ण छ प्रियहरू। एफिसीको पुस्तक 1 अध्यायको 17 देखि 18 पदमा यसरी लेखिएको छ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। प्रियहरू, तपाईहरूको लागि मेरो यही प्रार्थना छ, तपाईले आफ्नो सबै निर्णयहरूलाई परमेश्वरको आत्मिक बुद्धि र ज्ञानले निर्देशित गर्न दिनुहोस्। तब मात्र तपाईले यो संसारले दिन सक्ने कुनै पनि धन सम्पत्तिभन्दा ठूलो गौरवशाली उत्तराधिकार प्राप्त गर्नुहुनेछ। आजको वचन सुनाइबाट परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith. मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।